ओम् शान्ति। नमस्कार। ब्रह्माकुमारीज राजयोग नेपालको प्रस्तुति राजयोग अन्तर्जगतको यात्रा विषयक यस विशेष श्रृङ्खलामा यहाँहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ। यति बेला हामी परमात्माको दर्शन अन्तर्गत रहेर चर्चा गरिरहेका छौँ। आजको श्रृङ्खलामा यहाँहरूले परमात्मा पिताको नाम रूप सहित उहाँको वास्तविक परिचय प्राप्त गर्नुहुनेछ। परमात्माको बारेमा धार्मिक मान्यताहरू के के छन् त? परमात्माको रूप दिव्य ज्योति बिन्दु स्वरूपलाई संसारका सबै प्रमुख धर्मका व्यक्तिहरूले मान्नुहुन्छ। इस्लाम धर्मका स्थापक अब्राहमलाई यहुदी, इसाई र मुस्लिमले परमात्माको दूत मान्दछन्। उनीहरूको मान्यता छ कि उहाँले मक्कामा भएको पवित्र पत्थर स्वयंले स्थापित गर्नुभएको थियो। त्यो पवित्र पत्थरले परमात्मा निराकार हुनुहुन्छ भन्ने दर्शाउँछ। मोसेसलाई पनि झाडीको बीचमा ज्योति स्वरूप परमात्माको नै साक्षात्कार भएको थियो। उहाँलाई पनि यहुदी, इसाई र मुस्लिमहरूले ईश्वरको दूत मान्दछन्। दर्शक महानुभावहरू, मुस्लिम धर्मावलम्बीहरूले पनि स्पष्ट रूपमा भन्छन्, अल्लाह नूरे इलाही हुनुहुन्छ। परमात्मा यो भौतिक प्रकाशको बिन्दु नभई एक अलौकिक दिव्य प्रकाश हुनुहुन्छ। यसै गरी इसाई धर्मका अनुसार जीसस क्राइस्टले पनि परमात्मालाई प्रकाश रूप बताउनु भएको छ। पवित्र ग्रन्थ बाइबलमा लेखिएको छ कि परमात्मा प्रकाश स्वरूप हुनुहुन्छ। सिख धर्मका धर्मस्थापक गुरु नानकले पनि ईश्वरलाई एक ओमकार निराकार भन्नुभएको छ। एक ओमकार निराकार अयोनिज अभोक्ता भन्नुभएको छ। आदि ग्रन्थमा भनिएको छ कि परमात्मा सत्य हुनुहुन्छ र सबैको प्रकाश हुनुहुन्छ। पारसी धर्मका धर्मस्थापक जोरास्त्रले ईश्वरलाई औरा मज्दा अर्थात् प्रकाश र ज्ञानको स्वामी दर्शाउनु भएको छ। त्यसैले पारसीहरूले अग्निलाई आफ्नो केन्द्र चिन्ह मान्दछन्। उनीहरूले परमात्माको मौलिक प्रतीक प्रकाश र ऊर्जालाई मान्दछन्। प्राय सबै धर्म र आध्यात्मिक साधनाहरूमा अग्नि अथवा प्रकाशलाई ईश्वरको प्रतीक मानिन्छ। अग्निले परमात्माको सुधारक शक्तिलाई दर्शाउँछ। यसले सङ्केत दिन्छ कि उहाँ प्रकाशहरूको पनि महाप्रकाश, परम प्रकाश हुनुहुन्छ। त्यस्तै गरी बौद्ध धर्ममा धम्पदमा भनिएको छ, बुद्धको तेज लगातार चम्किरहेको छ। साथै ताओ धर्ममा पनि परमात्मालाई प्रकाशको ऋषि भनेर मानिन्छ। त्यस्तै गरी हिन्दू धर्ममा उहाँलाई सबै देवहरूको पनि ईश्वरको रूपमा मानिन्छ। ब्रह्मा, विष्णु र शङ्कर देवताको पनि रचयिता हुनाको कारणले उहाँ परमात्मालाई त्रिमूर्ति शिव वा त्रयम्बकेश्वर नामबाट चिनिन्छ। श्रीरामको ईश्वर हुनाको कारणले उहाँलाई रामेश्वरम भनिन्छ। श्रीकृष्णको पनि ईश्वर हुनाको कारणले उहाँलाई गोपेश्वर भनिन्छ। दर्शक महानुभावहरू, वास्तविकता त यही हो कि उहाँ यो भौतिक जगतभन्दा अति पर हुनुहुन्छ। उहाँ सर्वव्यापी हुनुहुन्न, बरु सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ। परमात्माको वास्तविक नाम र रूप के हो त? परमात्मा शब्दले नै हामीलाई उहाँको सत्य परिचय दिन्छ। परमात्मा अर्थात् परम आत्मा। जसरी हामी आत्मा ज्योतिबिन्दु स्वरूप छौँ, त्यस्तै गरी परमपिता परमात्मा पनि ज्योतिबिन्दु स्वरूप, प्रकाश स्वरूप हुनुहुन्छ। उहाँ महात्मा, धर्मात्मा, देवात्मा, पुण्य आत्माहरूभन्दा पनि उच्च हुनुहुन्छ। परमपिता परमात्मा एक अनादि अविनाशी शक्ति हुनुहुन्छ। उहाँ रूपबाट मात्र नभई आफ्नो गुण र कर्तव्यको आधारमा परम अर्थात् उच्च, परम कल्याणकारी हुनुहुन्छ। त्यसैले परमात्मा रूपमा ज्योतिबिन्दु स्वरूप हुनुहुन्छ, तर गुणहरूमा उहाँ सिन्धु अर्थात् सागर समान हुनुहुन्छ। भगवान, ईश्वर, अल्लाह, खुदा, हरि, प्रभु, नूर, प्रकाश, पारदिगम्बर आदि जुन नामले सम्बोधन गरेको भए पनि परमात्माको वास्तविक कर्तव्यवाचक नाम सदाशिव हो। शिव अर्थात् जो सदैव कल्याण गर्नेवाला हुनुहुन्छ। शिव अर्थात् परम पवित्र शान्तिको स्रोत हुनुहुन्छ। निराकार ज्योति स्वरूप परम पिता परमात्मा शिव हामी सबै मानव आत्माहरूको पारलौकिक आत्मिक पिता हुनुहुन्छ। ऋग्वेदमा स्पष्ट शब्दमा भनेको छ, ऋणबन्तु विश्वे अमृतस्य पुत्रा आये धमानी दिव्यानि तस्तु वेदाहमेन्तं पुरुषं महान्त मादित्य वर्ण तमसा। अर्थात् हे अमृतका पुत्रहरू सुन, हे दिव्य धामवासी देवगणहरू तिमीहरूले पनि सुन, मैले त्यो अनादि पुरातन पुरुषलाई प्राप्त गरेको छु जो समस्त अज्ञान अन्धकार र मायादेखि पर हुनुहुन्छ। उहाँ एउटा चम्किरहेको सूर्य जस्तै प्रकाशमान हुनुहुन्छ। केवल उहाँ परम पुरुषलाई जानेपछि नै तिमी मृत्युको चक्रबाट छुट्न सक्छौ। सद्गतिको लागि अर्को कुनै मार्ग नै छैन। दर्शक महानुभावहरू, त्यस्तै गरी सर्वशास्त्रमय शिरोमणि श्रीमद् भगवद् गीतामा पनि यो भनिएको छ, सर्वज्ञ अनादि सबैको नियन्ता, सूक्ष्मभन्दा पनि अति सूक्ष्म, सबैको पालन पोषण गर्नेवाला अचिन्त्य स्वरूप, सूर्य सदृश्य नित्य चेतन प्रकाश रूप र अविद्याबाट अति पर शुद्ध सच्चिदानन्दधन परमेश्वरलाई स्मरण गर्दछ। उसले नै परमानन्दको अनुभूति गर्न सक्छ। प्रकाश रूप भनेर भौतिक प्रकाशलाई भन्न खोजिएको होइन। उहाँ एक पराभौतिक शक्ति, अविभाज्य सत्ता हुनुहुन्छ। सदाशिव सत्यम शिवम सुन्दरम हुनुहुन्छ। आध्यात्म प्रेमी महानुभावहरू, परमात्मा शिव कुनै एक धर्म, देश, जाति, समाज वा सम्प्रदायको मात्र पिता हुनुहुन्न। उहाँ समस्त विश्वको जगत पिता हुनुहुन्छ, सर्व आत्माहरूको परम पिता हुनुहुन्छ। त्यसैले परमात्माको सत्य परिचय त्यही हुन सक्छ जसलाई मुख्यतः विश्वका सबै धर्म तहका मनुष्यहरूले मान्दछन्। उहाँ हामी सबैका आत्मिक पिता हुनाको कारणले उहाँमा भएका सर्वगुण, विशेषता र शक्तिहरूको हामी अधिकारी बच्चा हौँ। स्नेहपूर्वक हामी उहाँलाई शिव बाबा भनेर सम्बोधन गर्दछौँ। शिव बाबा शान्तिको सागर हुनुहुन्छ, प्रेमको भण्डार हुनुहुन्छ, आनन्दको सागर हुनुहुन्छ। उहाँमा भएका हरेक गुणलाई सागरसँग तुलना गरिन्छ। हामी परमात्माका सन्तान हुनको कारणले उहाँमा भएका सर्वशक्तिहरूको हामी अधिकारी पात्र हौँ। आत्मचिन्तनको अभ्यासबाट हामी परमात्माको अनुभूति गर्न सक्छौँ। अर्को श्रृङ्खलामा हामी परमात्माको दिव्य कर्तव्यको विषयमा चर्चा गर्ने नै छौँ। अबको केही क्षण हामी राजयोगको सुन्दर अनुभूति गर्नेछौँ। शरीरलाई हल्का राख्नुहोस्, मनलाई एकाग्र पार्नुहोस्, चिन्तन गर्नुहोस्, यो शरीर मेरो वस्त्र हो, यसमा म चैतन्य शक्ति निवास गर्दछु। निधारको मध्य भागमा एक सुन्दर प्रकाश, जहाँ टीका लगाउँछौँ त्यहाँ स्वयंलाई सम्झिनुहोस्। म एक शक्तिशाली आत्मा हुँ, म पवित्र आत्मा हुँ, म शान्त स्वरूप आत्मा हुँ। बिस्तारै बिस्तारै स्वयंको ध्यानलाई यो भौतिक संसारभन्दा धेरै पर, धेरै माथि पुर्याउँदछु। विश्व ब्रह्माण्डका असीमित ऊर्जाहरूलाई अनुभव गर्नुहोस्। निराकार परम ज्योति परमात्मा प्यारो शिव बाबालाई शक्तिशाली प्रकाशमान रूपमा अनुभव गर्नुहोस्। बिस्तारै बिस्तारै उहाँबाट असीम शान्ति र शक्तिका किरणहरू म माथि वर्षिरहेको छ। पुनः स्वयंलाई मस्तिष्कको मध्य भागमा स्थित गर्दछु। ओम् शान्ति।